मेरो बच्चालाई खाना खुवाउनु जस्तो गाह्रो चाहिँ अहिलेसम्म मलाई केही पनि लागेन है। मेरो बेबी चाहिँ आज 7 महिना पुगिसक्यो होइन, अनि 7 महिना पुगिसकेपछि चाहिँ अब खाना खुवाउनु पर्यो भनेर सोलिड स्टार्ट गरेको है। अनि मैले चाहिँ यहाँ लिटो मजाले घिउसँग हालेर खुवाएको, तर लिटरली उसले चाहिँ खाँदा पनि खाँदैन क्या, अनि मुख पनि खोल्दैन, अनि बल्ल बल्ल खोल्यो, भित्र हाल्ने बित्तिकै फ्याट्याक्क निकालिदिइहाल्छ क्या उसले चाहिँ। अनि भन्नुहुन्छ भने फ्रुट्सको, भेजिटेबल्सको सबैको प्युरी बनाएर खुवाइसकेँ, तर हुनेवाला चाहिँ केही पनि छैन क्या। अब त्यही ठुलो पनि भयो होइन, अनि ठुलो भइसकेपछि भोक पनि धेरै लाग्दो होला होइन, अनि केही नखाएपछि त पेट खाली हुन्छ। अनि भन्नुहुन्छ भने दुध चाहिँ यति खान्छ नि उसले, एक एक छिनमा चाहिन्छ दिउँसभरि अनि रातभरि पनि उसले चाहिँ खाइराख्नुपर्छ क्या। मलाई त एक छिन पनि छोड्नु मिलेन क्या, एक मिनट पनि उसलाई छोडेर बस्यो भने रुइ नै हाल्छ है, अब भोकले नै त होला नि त। अनि फेरि अरूले चाहिँ मलाई नै गाली गर्नुहुन्छ क्या, जसरी भए पनि खुवाउनुपर्छ, जबरजस्ती भए पनि खुवाउनुपर्छ भन्नुहुन्छ। अब मैले सकेसम्मको सबै थोक गरिसकेँ, भेराइटिज अफ खानेकुरा बनाइसकेँ, उसको लागि पागल जस्तै नाच्दै भए पनि उसलाई एन्टरटेन गरेर पनि खुवाउन कोसिस गरिसकेँ, तर नखाइसकेपछि मैले के गर्ने होला क्या। हजुरहरू कसरी गर्नुहुन्छ मलाई पनि सजेसन गर्नु होला है त। Thank you watching guys, bye bye.